Sharoda Creations.
मखमली फुलको माला कहिले नओइल्याउने मखमली फुल आफ्नो दाजुभाइको गलामा लगाइदिँदाखेरिको यो छुट्टै खालको चाहिँ माहौल हुन्छ जब दीपावली पर्व तिहार आउँछ भाइटिका, र भाइटिकाको लागि नभई नहुने फुल हो यो, र यो फुल कहिले पनि ओइलाउँदैन। र यही मखमली फुलको उत्पादन चाहिँ नेपालमा अब एकदमै किसानहरूले त गर्नुहुन्छ, तर कहिले यो एकदमै धेरै वर्षा आउने, कहिले खडेरी पर्ने होइन, विभिन्न कारणले गर्दाखेरि चाहिँ यो मखमली फुल उमार्न पनि एकदम धेरै गाह्रो हुन्छ भन्नुहुन्छ। र यो मखमली फुल चाहिँ यस्तो चाहिँ मखमली कलरको होइन, कलरै मखमली कलर भनेर भन्ने गरिन्छ, पर्पल कलर, अनि यस्तो राम्रो देखिन्छ। तिहार आउने बित्तिकै मखमली फुल बिनाको तिहार चाहिँ कहिले पनि हुँदैन। त्यही भएर कहिले नओइलाउने मखमली फुललाई संरक्षण गर्नको लागि किसानहरूले चाहिँ हामीले संरक्षण गर्नुपर्छ भनेर लागि परिरहनु भएको छ। र यस्तो राम्रोसँग चाहिँ किसानहरूले यो फुलहरूलाई चाहिँ जगेर्ना गर्दै फुलाइ पनि रहनु भएको छ। र यो अब मखमली फुलको बारेमा पनि हामी कुराकानी गर्छौँ है त।
यसो छ त, नेपालमा चाहिँ हाम्रो चाहिँ आत्मनिर्भर हुन सक् धेरै छ होइन, भइरहेको पनि छ। के छ भन्दाखेरि हामीले ग्रोवरहरू जति किसानहरू जति पनि छ नि, जस्तै मेरिगोल्डको लियौँ सयपत्रीको, उनीहरूले चाहिँ तिहारको लागि टार्गेट गरेर चाहिँ उत्पादन गरेर आएको देखिन्छ। किनभने तिहारमै हो सबैभन्दा बढी प्रयोग हुने, त्योभन्दा अगाडि चाहिँ खासै कमै मात्रामा हुन्छ, अब उत्पादन हुन्छ।
फुल खपत। तर पनि आयात चाहिँ किन हुन्छ तिहारमा बाहिरबाट, अनि किसानहरूले चाहिँ बजारै पाउँदैन भन्छ नेपालमा
यसो छ, आयात पनि भइरहेछ, यहाँ पनि उत्पादन पनि भइरहेछ। आयात किन भएको किन छ भने पहिल्यैदेखि हाम्रो यो जुनै पनि चाडबाडमा चाहिँ हाम्रो वर्षभरि नि मेरो सयपत्रीको मालाको प्रयोग बढी हुन्छ होइन। तर किसानहरू चाहिँ अलि तिहारको लागि मात्र लक्ष्य गरेर चाहिँ धेरै उत्पादन गर्छ। अलि यो 1-2 वर्ष मात्र हो किसानहरूले साथीहरूले बुझेर चाहिँ ल हामी चाहिँ यो वर्षभरि चाहिँ यहाँ डिमान्ड छ त्यो अनुसार हामी उत्पादन गरेर चाहिँ सेल गर्छौँ भनेर चाहिँ लागि परेको छ।
उत्पादन गर्ने।
तर के छ भन्दाखेरि विदेशी भन्दाखेरि हाम्रो आउने भनेको इन्डियाबाट हो। इन्डियाबाट पनि किन आउँछ भन्दाखेरि उनीहरूले चाहिँ प्राइस अलिक घटाएर दिन्छ र यहाँको जति पनि चाहिँ एजेन्टहरू हुन्छ उनीहरूले चाहिँ कमिसनको हिसाबले चाहिँ त्यसलाई अब नाफा आएपछि किन सेल नगर्ने।
यसलाई घटाउन के गर्ने त? हटाउनलाई जस्तो नेपाली किसानले त बजार पाउनु पर्यो नि त होइन?
यसलाई घटाउनु पऱ्यो भने अब तपाईँले चाहिँ क्वालिटी एउटा चाहिँ मेन्टेन गर्नु पऱ्यो फर्स्टमा। हाम्रो क्वालिटी चाहिँ भए पनि ग्रेडिङ गर्न अलिकति जानेको छैन। ग्रेडिङमा कसो भने अब एउटा मालामा चाहिँ कुनै ठुलो कुनै सानो मिसाएर राखिदिन्छ, तर ग्रेडिङ एउटा समान माला राख्यो भने तपाईँको इन्डियनको माला हेर्नुहोस्, उनीहरूको सानो हुन्छ, एउटै टाइपको हुन्छ होइन।
ए
त्यो ग्रेडिङहरू गर्नु पऱ्यो, क्वालिटी अलिक मेन्टेन गर्नु पऱ्यो र प्राइस र कन्टिन्युटी पनि हुनु पऱ्यो।
प्राइस त अब आफ्नो उत्पादनमा जति लागेको छ त्योबाट नाफा लिएर मात्र बेच्ने होला नि त।
अनि यो जति पनि यो एजेन्टहरू साथीहरू हुन्छ उनीहरूले चाहिँ अलिकति अब आफ्नो देशको लागि पनि हेरेर चाहिँ त्यसलाई चाहिँ बढी चाहिँ सेल गरिदिनु पऱ्यो, नेपाली प्रोडक्टलाई चाहिँ प्रोत्साहन गर्नु पऱ्यो।
ओके, अब तपाईँको यो कुमारी एग्रोमा नि सबै बाहिरबाट फुलहरू ल्याउनुहुन्छ भन्ने छ, के हो खास?
सबै त छैन, अहिले चाहिँ हाम्रो चाहिँ खास मेन चाहिँ हाम्रो बिउ बिजन चाहिँ आयात गरेर डिस्ट्रिब्युट गर्ने हो। प्लस अहिले चाहिँ हाम्रो यो मोन्स्टेरा, यो जुन मोन्स्टेरा छ तपाईँको, यसको चाहिँ बिरुवा हामीले चाहिँ यहीँ उत्पादन गरेर यहाँ चाहिँ सबै नर्सरी व्यवसायी साथीहरूलाई दिने हो।
यो मोन्स्ट्रा भनेको यसको फिचर के हो भनिदिनु न, यो एकदम महँगो पनि पर्ने रहेछ होइन?
हजुर, यो हामीले पहिला हल्यान्डबाट यो प्लान्ट इम्पोर्ट गर्दाखेरि हामीलाई नै यसको चाहिँ 1500-2000 पर्न आउने होइन।
है
अनि हामीले बेच्दाखेरि अब त्यही हिसाबले अलिकति नाफा राखेर जोडेर दिन्थ्यो। अब त्यत्रो पैसा हामी किन बाहिर पठाउने?
ठिक छ, तर यसको फिचर चाहिँ के हो?
अनि फिचर भने यसको अल टाइम यसको चाहिँ डेकोरेसन हाम्रो घरमा अफिसमा राख्ने यो अर्नामेन्टल प्लान्ट हो, ग्रिनरी हुन्छ र यसले अक्सिजन पनि अलिकति यो एयर प्युरिफाईमा चाहिँ हेल्प गर्छ यसले।
यो डेकोरेसन? ए यसलाई चाहिँ माटो पानी हावा कस्तो चाहिन्छ?
यसलाई त जस्तो पनि माटोमा मजाले आउँछ, यो एकदम बलियो प्लान्ट हो, त्यति गाह्रो छैन। केयर पनि यसलाई कम भए पनि पुग्छ।
ए ओके,
खालि अलिकति अँध्यारो ठाउँमा राख्नु भएन, लाइट भएको ठाउँमा राख्यो भने महिनामा एकचोटि मल दियो भने पुग्छ यसलाई।
कतिदेखि कतिसम्मको हुन्छ यो प्राइस?
यो अब साइज अनुसार हुन्छ, 300-400, अब सानो प्लान्टको साइज अनुसार 300-400देखि लिएर तपाईँको 1500-2000, अब यही हामी सेल गर्छौँ।
अब 20-30 हजार पनि हुँदो रहेछ नि त।
अब 20-30 हजार भने यो अर्को भेरिगेटेड फर्महरू हुन्छ, त्यो चाहिँ कसो भने एकदम उत्पादन गर्न गाह्रो, त्यो टाइम पनि लिने, उत्पादन गर्नु पनि अब नआउने, बिग्रिने, हुर्काउन अलिकति डेलिकेट भएर मात्र हो, त्यो चाहिँ महँगो हुने।
ए
यो ग्रिनरी भनेर यो एकदम इजी, यसलाई चाहिँ।
गर्दाखेरि विदेशबाट आयात हुने कारण त्यो हो कि
जस्तो यो सिजनमा कसैले पनि निकाल्दैनन् फ्लावर्सहरू, यो सयपत्री गोदावरी।
निकाल्छ, यो निकाल्छ। निकाल्ने कस्तो हुन्छ भन्दाखेरि अब हामी इन्डियाको तुलनामा त केही हदसम्म त अलि महँगै हुन्छ, फुल फ्रेस हुन्छ। अनि त्यो कारणले गर्दाखेरि अलिकति महँगो हुने र यो चाहिँ व्यवसाय गर्नेहरूले पनि अलिक कम गर्ने भएको भएर चाहिँ अनि बिचबाट चाहिँ घुसपैठ हुने कारण चाहिँ बेच्ने महँगो भन्दा पनि खासै त्यति अब अर्को जस्तै अब 50को ठाउँमा 60 पुग्ला, 70 पुग्ला, त्यति साह्रो त होइन नि।
मेन चाहिँ महँगो नै हो।
अब यहाँ काठमाडौँमा भयो भने आज उनेको फुल भोलि पाउनुहुन्छ भने इन्डियाबाट त कमसेकम छिटो पुगेछ भने 4 दिन त लाग्छ।
त्यही त, बासी फुल हुन्छ है।
बाटो टाढा
तैपनि त्यही एकदमै धेरै चोरी चोरी छली छली ल्याउँछन् नि त होइन?
लिएर आउने लिएर आएर यसपालि त जहाँसम्म लाग्छ नेपाल सरकारले धेरै टाइट गरेको छ, यसपालि त अलिक कमै आउँछ जस्तो लाग्छ मलाई।
ए, यसपालि चाहिँ तपाईँकोमा यो धुपीहरू एकदम हुन्थ्यो, कतिको भएको छ
मेरो चाहिँ अब यस्तो व्यापारभन्दा पनि मसँग चाहिँ यो अहिले चाहिँ के विकास गर्नुपर्छ भन्दाखेरि हामी संस्थामा बसेका मान्छेहरूले चाहिँ यो ठाउँ व्यापार गर्ने ठाउँ होइन, यो त मेरो एउटा मार्केटको लागि मात्रै मसँग यो उत्पादन छ है भनेर जति पनि यहाँ अहिले मसँग भएको बिरुवाहरू छ सबै म यहीँ काठमाडौँमै हुर्किएका बिरुवाहरू छ, आफै
मार्केटमा? ए, सबै आफैले उत्पादन गरेको। ओके, तपाईँसँग कति वर्षदेखि कति वर्षको धुपी छ रे
छ, लगभग 30 वर्षसम्मको बिरुवाहरू छ।
है? 30 वर्षको धुपीको प्राइस कति?
त्यही जहिले पनि त्यही एउटै कुरालाई चाहिँ जहिले पनि भनिराख्दाखेरि
आहा, धुपी।
Sharoda Creations.